नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिने प्रयत्नको साथमा तपाईहरुको माझ उपस्थित भएको छु। र यो आर्थिक वर्ष 2082-83 को बजेटमा समेटिएका केही महत्त्वपूर्ण विषयवस्तुहरू र खर्च, राजस्व हैन र बजेटको बारेमा महत्त्वपूर्ण केही जानकारीहरू तपाईहरुलाई म दिनेछु। र यस जानकारी प्राप्त गर्नुभयो भने तपाईहरुले विभिन्न परीक्षाहरूका लागि विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा जीके प्रश्न उत्तरको रूपमा सोधिन सक्ने खालका प्रश्न उत्तर पनि रहनेछन्। भिडियो अन्त्यसम्म हेरिदिनु होला। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। यदि भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को लागि चाहिँ कति राशिको बजेट प्रस्तुत गरिएको थियो। जम्मा आर्थिक वर्ष 2082-83 को लागि बजेट चाहिँ रु 19 खर्ब 64 अर्ब 11 करोड चाहिँ छुट्याएको थियो। 19 खर्ब 64 अर्ब र 11 करोड। चालुतर्फ कति रहेको थियो? 11 खर्ब 80 अर्ब 98 करोड, करिब 60.1%। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड 60.1% र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड रहेको छ, 20.8%। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ चालुतर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थापन। र वित्तीय व्यवस्थापनतर्फ रहेको छ 3 खर्ब 75 अर्ब 24 करोड, करिब 19.1% रहेको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड 20.8%। त्यसै गरी वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड करिब 19.1% बजेट रहेको छ। र बजेट व्यवस्थापनका प्रमुख स्रोतहरूमा चाहिँ कुल राजस्व, सुरुमा राजस्व रहेको छ 13 खर्ब 15 अर्ब राजस्वतर्फबाट, वैदेशिक अनुदान 53 अर्ब 58 करोड र वैदेशिक ऋण 2 खर्ब 33 अर्ब 66 करोड र आन्तरिक ऋण रु 3 खर्ब 62 अर्ब रहेको छ। र अब बजेटमा भएका केही महत्त्वपूर्ण प्रावधानहरू रहेका छन्, त्यो पनि म तपाईँहरूको माझ राख्न गइरहेको छु। आर्थिक वर्ष 2082-83 मा 6% को आर्थिक वृद्धि हुने भनिएको छ, एकदमै महत्त्वपूर्ण रहेको छ। आर्थिक वर्ष 2082-83 मा आर्थिक वृद्धि चाहिँ 6% हुने भनिएको छ। त्यसै गरी मुद्रास्फीति चाहिँ 5.5% कायम रहने पनि भनिएको छ मुद्रास्फीति। र अर्को महत्त्वपूर्ण विषय भनेको 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउने, चैती धान खेतीलाई प्रवर्धन कार्यक्रम, कर्मचारीको महँगी भत्ता 5000 पुर्याइने, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने र वृद्ध भत्ता पाउने अब 70 वर्ष पुग्नुपर्ने यो प्रावधान रहेको छ एउटा नयाँ, किनभने यो पहिला 68 वर्षमा पाइन्थ्यो भने अहिले 70 वर्षै पुग्नुपर्ने प्रावधान पनि ल्याइएको छ। अर्को रहेको छ महिलाको नाममा उद्योग दर्ता नवीकरण गर्दा शुल्क नलाग्ने भनिएको छ। एसेस म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने, संविधान संशोधन गर्ने भनेर पनि राखिएको छ। अब अहिलेको यो बजेटमा चाहिँ संविधान संशोधनको विषय पनि उल्लेख भएको छ। अब कुन मन्त्रालयले कति बजेट विनियोजन गरेको छ यसको बारे जानकारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई रु 1 खर्ब 52 अर्ब बजेट। दोस्रोमा खानेपानी मन्त्रालयलाई 33 अर्ब 89 करोड, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयलाई 86 अर्ब 1 करोड, स्वास्थ्य बिमा कार्यक्रमको लागि 10 अर्ब विनियोजन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई रु 2 अर्ब 8 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड विनियोजन, हरेक प्रदेशमा रोजगारी मेला सञ्चालन गर्ने, सहकारीका बचतकर्ताले रु 5 लाखसम्मको कर्जा सुरक्षण गरिने भनिएको छ। त्यसै गरी सामाजिक सुरक्षा भत्ताको लागि 1 खर्ब 9 अर्ब रुपियाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु 95 अर्ब 81 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई रु 2 खर्ब 11 अर्ब विनियोजन गर्ने, एआई मेसिन लर्निङका लागि एआई सेन्टर स्थापना गरिने, वैदेशिक लगानी भित्र्याइने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइने भनिएको छ। र अर्को विषय भनेको सहकारी ठगमा आधारित भएको राहदानी रोक्का गरिने, हरेक स्थानीय तहमा भूमि बैङ्क स्थापना गरिने, 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइने भनिएको छ। त्यसै गरी प्रदेश र स्थानीय तहमा 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन गरिने, उद्योग मन्त्रालयले 10 अर्ब 14 करोड बजेट, कृषि मन्त्रालयका लागि 75 अर्ब 48 करोड, 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चलित धान खेती प्रवर्धन कार्यक्रम भनिएको छ। बैङ्क र वित्तीय सहकारी संस्थाबाट हुने जग्गा रोका र फुकुवा अनलाइनबाट हुने, बाली र पशु बिमाको प्रिमियम रु 2 अर्ब 30 करोड रुपियाँ अनुदान र 16 वर्षमाथिका युवा राष्ट्रिय स्वयंसेवक परिचयपत्र दिने भनिएको छ। यो पनि एउटा नयाँ विषय हो, 16 वर्षमाथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचयपत्र दिने भनिएको छ। अर्को विश्वविद्यालयसँग मिलेर शिक्षक बैङ्क स्थापना गर्ने भनिएको छ। कुल निर्यातको 25% विदेशी लगानी गर्न दिइने र नागरिक उड्डयन प्राधिकरणलाई नियामक सेवा प्रदायकमा छुट्याउने र बजेटमा जेनजी पुस्ता स्टार्टअप उद्योगलाई 3% कर्जा र उपभोक्ता अदालत सबै प्रदेशमा विस्तार गर्ने भनिएको छ। यिनै महत्त्वपूर्ण विषयवस्तु हुन्। मैले जुन टपिक्स महत्त्वपूर्ण टपिक्स मात्रै लिएको छु तपाईँहरूकोमा आज, र महत्त्वपूर्ण भनेको तपाईँहरूको लागि जुन सुरुमा रहेको छ बजेटका प्रावधानभन्दा पनि कुल बजेट चालुतर्फ कति, पुँजीगततर्फ कति र वित्तीय व्यवस्थापनतर्फ कति, त्यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। र बजेट व्यवस्थापनका स्रोतहरूमा पनि कुल राजस्व, वैदेशिक अनुदान र वैदेशिक ऋण, आन्तरिक ऋणको कुरा पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। कस्तो लाग्छ भिडियो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला।